उसले पठाइदिएको छ घडी। यो घडी चाहिँ क्यासियोको हो। क्यासियो भन्ने तपाईँलाई थाहा छँदैछ होला, क्यासियो। हेलो साथीहरू, के छ खबर? यहाँ देख्नुभयो होला कार्टुनै कार्टुन टाइपको। मलाई चाहिँ यहीँको साउदीको अरबिक सोल्टिनी नानीले चाहिँ पठाइदिएको गिफ्टहरू है यो चाहिँ। अब तपाईँहरूलाई म देखाउँदैछु। यो चाहिँ मेरो पहिलोचोटिको सो गरेको चाहिँ भिडियो हो होइन। अनि यहीँको सोल्टिनी नानी, अरबिक सोल्टिनी नानी साउदीकै, उसले चाहिँ मलाई चाहिँ पठाइदिएको हो। ऊ चाहिँ मेरो कफी सपमा आइराख्ने मान्छे हो क्या। अनि उसले चाहिँ मैले बनाएको कफी मिठो भएर चाहिँ उसले चाहिँ केही गिफ्टहरू दिएको छ। तपाईँहरूलाई म देखाउन चाहन्छु है त। सबैभन्दा सुरुमा चाहिँ एउटा फोन दिएको छ उसले। यो फोनको नाम चाहिँ इन्फिनिक्स GT30 रे होइन। यो फोन सँगसँगै के के आउँदो रहेछ भनेर चाहिँ उसले पठाइदिएको छ। हेडफोन हो। यो हेडफोन चाहिँ कस्तो छ भन्नुहुन्छ भने यस्तो खालको हेडफोन रहेछ। यस्तो ट्याक्क यसरी कानमा लाउने, लाउनु न त होइन। उसले लाएको एउटा भिडियो होइन, यो खोलेकोहरू भिडियो पनि बना भनेर चाहिँ उसले भनेको थियो। त्यही भएर चाहिँ मैले भिडियो बनाएको है, उसलाई पठाउनु अरे, राम्रो लाग्छ अरे। सो यो भयो हेडफोन है। त्यसपछि यो चाहिँ के रहेछ भन्दाखेरि यसो मोबाइल सोबाइल गेम सेम खेल्दाखेरि तात्तिन्छ भनेर यो फोनमा फ्यान पनि आउँदो रहेछ क्या। ए अनि यो चाहिँ कस्तो टाइप, कसरी लाउने मलाई थाहा छैन, तर यो चाहिँ फ्यान रहेछ, फिरेर घुम्दो रहेछ। मोबाइललाई चिसो बनाउँछ अरे यसले चाहिँ, मोबाइल तात्तियो अरे भन्ने होइन। ठिकै छ। अब भयो, यो भयो फोन, हेडफोन भयो, यिनीहरूलाई यता राखौँ। र त्यस पछाडि यसलाई पनि छोपौँ। यो चाहिँ अरबिक सोल्टिनी नानीले पठाएको गिफ्टहरू। भिडियो निकै लामै हुन्छ कि क्या हो है। त्यसपछि उसले पठाइदिएको छ घडी। यो घडी चाहिँ क्यासियोको हो। क्यासियो भन्ने तपाईँलाई थाहा छँदैछ होला, क्यासियो। यो पनि लगाइदिउँ होइन, लाएर नि भिडियो उसले पठाउनु भनेपछि भिडियो लाउनु त पऱ्यो। कस्तो देख्छ होला त मलाई? ओइ यो सब गिफ्टहरू पठाएकोमा चाहिँ धन्यवाद भन्नुपर्छ होइन। ल यो चाहिँ क्यासियोको घडी हो होइन। त्यसपछि उसले पठाइदिएको छ लुगाहरू। अब यहाँ फेरि यिनीहरूलाई साइड लानु। यो चाहिँ मेरो ल्यापटपको पेन ड्राइभ हो, यता राख्नु, लेख्नु भोलि भने बिर्सिन्छ फेरि। त्यसपछि उसले चाहिँ प्यान्ट पनि पठाइदिएको छ। उसले चाहिँ मेरो यो हुन्छ नि ठ्याक्कै मिल्ने है यो चाहिँ, किनभने मैले उसलाई भनेको थिएँ मलाई चाहिँ 32को प्यान्ट ठिक हुन्छ भनेर। अनि यसलाई चाहिँ कति रुपियाँ परेछ भन्नुहुन्छ भने चाहिँ 79 रुपियाँ परेको रहेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 79 सार भनेर लेखाएको छ। यो पनि लगाइदिउँ क्या हो, यो पनि लगाइदिन्छु म, रक्स कस्तो चाहिँ देख्दो रहेछ होइन। अब यो बेल्ट पनि सँगै आएको है फेरि। ल यो बेल्ट पनि सँगसँगै आएको हो है। ल पाइप पनि ठिक भयो। यो चाहिँ के पाइप भन्नुहुन्छ अरे, यो चाहिँ खोइ के को थाहा छैन, तर ठिक छ। त्यसपछि उसले पठाइदिएको छ, थाहा छैन यो पनि, तर यसलाई चाहिँ कति परेछ भनेर हेर्नुहुन्छ भने चाहिँ 49 रियल रहेछ, देख्न सक्नुहुन्छ। यो पनि लगाइदिउँ न त है। यो खोलिदिउँ होइन, यही माथि लगाइदिनु रहेछ, नाङ्गिनु चाहिँ होला होइन। सुहायो मा कसम, कस्तो बवाल देखियो जस्तो लाग्यो यार। सुहायो साथीहरू। ल यो भयो। अनि लास्टमा के छ भन्नुहुन्छ भने चाहिँ जुत्ता। जुत्ता यो चाहिँ जुत्ता देख्न सक्नुहुन्छ, कुन कम्पनी थाहा छैन, तर यसलाई कति परेछ भने यहाँ हेर्नुहुन्छ भने 100 रियल रहेछ। लगाइदिउँ त यो पनि, यो त नलाइदिउँ होला, तर नि मलाई ठिक त हुन्छ नल, भर्खर कामबाट आएको। त्यही भएर उसले चाहिँ मलाई पठाइदिएको छ जुत्ता 100 रुपियाँ, त्यसपछि प्यान्ट 80, 180, त्यसपछि यो 50 भनेपछि 180, 50, 200, 200 कति हो, 220। त्यसपछि यो कासियोको घडीलाई 300 कति हो भनेपछि 500 रियल। त्यसपछि यो फोनलाई मैले अनलाइन चेक गरेको 1300 कति पर्दछ भनेपछि 5 13 5 कति हुन्छ, 13 5 18, 1800। त्यसपछि के छ अरू, यति नै हो। 1800 रियलको सामान चाहिँ उसले मलाई पठाइदिएछ। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले अहिलेसम्म साउदी अरेबियामा काम गर्दाखेरि तपाईँहरूलाई कुनै कस्टमर अथवा कुनै केटीहरूले, कुनै तपाईँको साहुले, तपाईँको बोसले तपाईँहरूलाई यसरी नै गिफ्ट दिन्छ कि दिँदैन? यो चाहिँ मेरो पहिलोचोटि भनेर चाहिँ म भन्दिनँ कि साथीहरू होइन, भनेर चाहिँ म भन्दिनँ। यो चाहिँ खासमा कसैले पनि गिफ्ट दिएको होइन, यो चाहिँ मैले आफै किनेको हो क्या, मैले आफै किने हो। अनि यो भिडियो बनाउनुको कारण चाहिँ के भन्नुहुन्छ भने चाहिँ यो चाहिँ मेरो श्रीमतीलाई देखाएको, किनभने योचोटि चाहिँ थोरै पैसा पठाउँछु उसले, किन भन्दाखेरि योचोटि चाहिँ पैसा चाहिरहेछ, खर्च नगर्ने धेरै भनेर उसले भनिरहेको थियो। किनभने उसले चाहिँ यसमा कानमा सुन किन्ने अरे, अनि सो त्यही भएर चाहिँ अब उसले भनिराखेको थियो होइन। त्यही भएर चाहिँ अब मैले यति चाहिँ किनेँ भनेर चाहिँ अब हिसाब किताब त देखाउनु पऱ्यो नि त। म श्रीमतीलाई हिसाब किताब माग्ने होइन, आफू पनि देखाउने टाइपको मान्छे हो। त्यही भएर चाहिँ श्रीमतीको लागि भिडियो बनाएको हो यो। मैले किनेँ, मैले यति पैसा खर्च गरेँ, नरिसाउ भन्न चाहन्छु। यो कुनै अरबी केटीहरूले गिफ्ट दिएको होइन, यो त मजाकको लागि भिडियो बनाएको हो होइन, यसो रमाइलोको लागि। अनि तपाईँहरूलाई म देखाउन चाहन्छु मेरो श्रीमतीलाई चाहिँ किन पैसा योचोटि चाहिँ बचाउनु भन्ने यो भन्नुहुन्छ भने उसलाई चाहिँ यो सुन मन परिरहेछ अरे क्या।
कुनै कुनै डिजाइनहरू यस्तो हुन्छ कि हेरिराखौँ जस्तो लाग्छ क्या, एकदमै हेरिराखौँ जस्तो लाग्छ, एकदमै राम्रो लाग्छ क्या, हेर्दा पनि ह्याप्पी भाइब दिने। गोल्डन र सिल्भर त मलाई यतिकै नै कलरहरू एकदमै राम्रो लाग्छ।
यो चाहिँ लाउन मन लागेको छ अरे धेरै नै, अनि त्यही भएर यो सुन किन्नको लागि चाहिँ उसले पैसा बचाउनुहोस् भनेर चाहिँ भने हो।
अनि।
अब हुन त उसलाई सुन त पहिला नै किनिसकेको, सिक्रीहरू सबै छ, त्यही पनि उसलाई यो डिजाइन चाहिँ अहिले मन पऱ्यो अरे, टिकटकमा भाइरल छ अरे, अनि त्यही नै हो। अनि सुन चाहिँ किन किनिराख्नुपर्छ र किन किनिराख्छ मेरो श्रीमतीले भन्नुहुन्छ भने चाहिँ सुन भन्ने चाहिँ पैसा जस्तै रहेछ क्या। कहिलेकाहीँ इमर्जेन्सी काम पऱ्यो भने ठ्याक्क राखेर झिक्न नि मिल्यो, कसैलाई नमस्ते गरेर पैसा मागिराख्नु परेन। त्यही भएर चाहिँ उसले भन्छ होइन किनिराखौँ भनेर। त्यही भएर मेरो श्रीमतीलाई योचोटि यो टाइपको आजै गएर किन्छ होला सायद उसले, त्यही नै हो। र यो गिफ्ट चाहिँ कसैको गिफ्ट होइन, मैले आफै किने हो। तपाईँहरूलाई म एकचोटि यहाँ बसेर देखाइदिनु पऱ्यो कस्तो चाहिँ देख्छ त मलाई भनेर, कस्तो देख्छ ल। अनि मलाई सबैभन्दा मन परेको जुत्ता पनि देखाउनु पऱ्यो। यो जुत्ता है, यो चाहिँ नेपालबाटै ल्याएको जुत्ता हो, यो सबैभन्दा मन परेको जुत्ता हो यो चाहिँ मलाई। यही नै भन्न चाहन्छु। Thank you so much video हेर्नु भएकोमा है, त्यही नै भन्न चाहन्छु। आजको भिडियो यति नै, Bye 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 bye. श्रीमतीलाई चाहिँ उति नै माया गरौँ जति मैले गर्छु, त्यति नै सबैले माया गर्नु होला भन्न चाहन्छु। Thank you so much, bye bye साथीहरू है। आजको भ्लग यस्तै भयो, मन पऱ्यो कि परेन? मन पऱ्यो भने भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला।